रोक्नु पर्यो नि त, होइन? यो खालको शोषण र उत्पीडन रहिआएका छन्, होइन? म अब धेरै भूमिका चाहिँ बाँध्न चाहेन। अहिलेको सरस्वती म देशको वर्तमान परिप्रेक्ष्य र वर्तमान घटनाहरूलाई मात्रै केलाएर चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। अहिलेको अवस्थालाई हामी हेर्छौँ भनेपछि देशभित्र राजनीति छ, राज्य सत्ता छ, होइन? देशभित्र राजनीति छ, राज्य छैन, सरकार छ, सिस्टम छैन, कानुन छ, कार्यान्वयन छैन, अधिकारी छैन, अधिकार छैन, वीर छ, प्रहरी छैन, सेना छ, सुरक्षा छैन, माइती नेपाल छ, उद्धार छैन, अख्तियार छ, अनुसन्धान छैन भन्छन् नेताहरू। हामीले सबै गऱ्यौँ, तर के छ त यो व्यवस्थाभित्र? केही पनि छैन, होइन? अन्य जनताको हक र अधिकारको लागि हामी लड्दैछौँ भनेर बन्दुक तेर्साएर चाहिँ जनताको विरुद्धमा लड्दैछन् कम्युनिस्ट दलहरू आज, होइन? यो जो प्रवृत्ति छ, यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ। हामीले सोच्यौँ अब हामी नयाँ धाराबाट जान्छौँ, हामी लड्छौँ तर बन्दुकले होइन, हामी विचारले लड्छौँ। हामीले मार्छौँ तर जातिलाई होइन, समाजमा रहेका विकृति, विसङ्गति, कुरीति र अन्याय अत्याचारलाई, होइन? अनि हामीले चाहिँ नेपाल मानवतावादी पार्टीको विधानअनुसार र नीतिअनुसार चाहिँ देशमा चाहिँ जनताको हक र अधिकारको कानुन ल्याएर चाहिँ हाम्रो पार्टीलाई चाहिँ स्थापित गर्नेछौँ भन्ने सङ्कल्प गर्दै मैले मेरा मन्तव्य यहीँ टुङ्ग्याउँछु।
यो कसको मेरो पालो आउँदैछ अलिकति बनाइदिए। छोटी मान्छे।
धन्यवाद।
हस् त, धेरै धेरै।